काठमाडौँका मेयर बालेन शाहले दुई दुईपल्ट पत्र पठाउँदा समेत पत्र लिन नमानेको एमालेलाई बालेन शाहले हुलाक र इमेल मार्फत पत्र पठाएका छन्। शुक्रबार दरबार मार्गमा एमाले कार्यक्रम गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख जरिमाना तिराउने निर्णय गरेको थियो। 1 लाख जरिमाना तिर्नुपर्ने भएपछि फोहोर गरेको ठाउँहरू एमाले आफैले सरसफाइ गरे पनि महानगरले एमालेलाई 1 लाख जरिमाना तिराएर छाड्ने देखिएको छ। यसअघि एमाले र बालेन शाह बीचको अन्तर्विरोध उत्कर्षमा पुगेर सेलाए पनि फेरि फोहोरको विषयले एमाले र बालेन शाहको विवाद चर्काउँदै लगेको छ। एमालेका नेता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कुनै पनि हालतमा एमाले जरिमाना नतिर्ने बताएका छन् भने एमाले महासचिव शङ्कर पोखरेलले बालेन शाह एमाले विरुद्ध परिचालित व्यक्ति भएको आरोप लगाएका छन्। फोहोर हामीले आफै सरसफाइ गरेका छौँ, किन जरिमाना तिर्ने भन्दै एमाले बालेन शाह विरुद्ध खनिरहेको छ भने सरसफाइ गरे पनि जरिमाना तिराएर छाड्ने बालेन शाह टिमको तयारी छ। यो विवाद कहाँ पुगेर सेलाउने हो अत्तो पत्तो छैन, तर दुवै पक्ष एक अर्काको अडानमा कायम छन्। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला।